वरिष्ठ नेता रामचन्द्र पौडेलको निम्तो मान्दै 3 दिन अघि काठमाडौँ आइपुगेका काङ्ग्रेसका जिल्ला सभापतिहरू अन्त्यमा सभापति शेरबहादुर देउवासँग छलफल गरी घर फर्किएका छन्। सानेपामा 3 दिनसम्म चलेको भेलामा उनीहरूले संस्थापन पक्ष, त्यसमा पनि सभापति देउवाको कार्यशैलीको चर्को आलोचना गरेका थिए। भेला सकिए लगत्तै बुधबार सभापति देउवाले उनीहरूलाई बिहानको खानासहित बुढानीलकण्ठमा छलफलको निम्तो दिएका थिए। त्यही निम्तो मान्न जिल्ला सभापतिहरू बिहिबार बिहान देउवा निवास पुगेका हुन्। छलफलका क्रममा सभापति देउवाले 14औं महाधिवेशनको मिति हेरफेर हुन नसक्ने अडन दोहोर्याए, तर पार्टीमा रहेको विवादका अन्य विषयमा संवाद गर्न तयार रहेको प्रतिक्रिया उनले दिएका थिए।
नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
छलफलका क्रममा सभापति देउवाले पार्टी सबैको साझा भएको र पार्टी बलियो बनाउन मिलेर जानुको विकल्प नभएको बताएका थिए। जिल्ला सभापतिहरूका अनुसार सभापति देउवा पार्टीको संशोधित विधान समेत सच्याउन तयार भएका छन्।
थप सहमतिका साथ जानको लागि फेरि साथीहरूबाट अघि बढिरहनु भएको छ र पार्टीलाई बचाउने दायित्व जिम्मेवारी तल तपाईँहरू जिल्लाका सभापति र हामी केन्द्रमा गएका सबै नेता कार्यकर्ताको दायित्व हो। त्यसकारण सबैको साझा पार्टी सबैले मिलाएर लानुपर्छ, सबैको कर्तव्य विमूढ हुनु कोही पनि हुनु हुँदैन।
जिल्ला सभापतिहरूका अनुसार सभापति देउवालाई भेलाको निष्कर्षका रूपमा परामर्श पत्र पनि बुझाइएको छ। पत्रमा महासमिति बैठकले गरेका निर्णय क्षेत्राधिकार बाहिर गएर केन्द्रीय समितिले उल्ट्याएकोले सच्याउनु पर्ने उल्लेख छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले भने दुवै पक्षको संवादबाट सहमति खोज्नुपर्ने बताइएको दावी गरे।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँले राख्नुभएको।
यही पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले 2077 फागुन 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने, विभागहरूको संख्या बढाउने निर्णय गरेपछि वरिष्ठ नेता पौडेल समूह आक्रोशित भएको थियो। संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै पौडेलले बोलाएपछि 52 जिल्लाका सभापति काठमाडौँ आइपुगेका थिए। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।